अब के होला भनेर एकदमै पिर लागिरहेको छ आमा।
बाबु, तैँले आफ्नो विगतको बारेमा धेरै कुरा मनमा नखेला बाबु। तैँले तेरो विगतलाई सोचेर वर्तमानलाई नबिगार बाबु।
त्यसो नभन छोरी, यो संसारमा तिमी बिना मेरो को छ र अरू?
त्यसो भए तपाईँ मलाई एक्लै छोडेर किन जानुभएको थियो त?
छोरी, म तपस्या गर्नको लागि बाहिर गएको थिएँ।
बाबा, आखिर तपाईँको कस्तो तपस्या हो?
खै यो मलाई ल्याऊ मोहिनी। तिमीले शकुन्तलालाई खाना दियौ भने शकुन्तलालाई शङ्का हुन सक्छ।
हे भगवान, आइडिया।
शकुन्तला, किन नखाकी चिया? खाऊ न खाऊ। के मैले विष हालेर ल्याइदिएको छु भनेर डर लाग्यो क्या हो तिमीलाई? खाऊ खाऊ, केही हुँदैन, खाऊ खाऊ।
आज यो मोहिनीले देखाउँछ तेरो असली औकात।
आखिर यो घरका मान्छे किन एक छैनन्? आफ्नै परिवारमा पनि विभेद छ। म सहर आएको पनि यत्तिका दिन भइसक्यो, खै मेरो काम कहिले हुने हो? मैले आफ्नो उद्देश्य भुल्नु हुँदैन। जसरी भए पनि म आफ्नो उद्देश्य पुरा गरेरै छोड्छु। मोहिनी आन्टीलाई देखेर पनि कहिलेकाहीँ अचम्मै लाग्छ मलाई, अनि फेरि शकुन्तला आमालाई देखेर पनि मायै लाग्छ र प्रतापलाई देखेर पनि अचम्मै लाग्छ। खै के हो के हो, यो घरका परिवारलाई देखेर पनि बुझ्नै गाह्रो। तर जे भए पनि अब म आफ्नो उद्देश्यमा लाग्नु नै पर्छ।
मोहिनी।
मोहिनी, तिमीले एकदम ठिक गर्यौ। यसलाई यसको औकात होइन, यसको जिन्दगीको अन्तिम क्षण पनि देखाउनुपर्छ। मोहिनी, कस्तो लाग्यो त यो मुक्का?
एकदमै ठिक छ। अझ यतिले मात्रै कहाँ पुगेको छ र यसलाई? तँलाई अझ अय्या, अझ अय्या अय्या, तँलाई यतिले मात्र तँलाई पुगेको छ र तेरो त आज कुन हालत हुन्छ हेर्दै जा।
बिचारी शकुन्तला, अब तेरो के हाल हुन्छ तँ हेर्दै जा।
मोहिनी,
मोहिनी, हेर त रगत आएछ। हिजोआज त यसको बोसो लागेर हो कि किन हो, रगत पनि गुलियो गुलियो छ।
आखिर भोलालाई अचानक के भएको थियो हिजो? उसले यति ठुलो जनावरलाई कसरी नष्ट गरिदियो? के साँच्चै नै भोला नागको राजकुमार हो त? आखिर के हो सत्य? यो घटना हुने बित्तिकै भोला मेरो कुरै नसुनेर किन गयो? आखिर भोलाको जीवनमा के भइरहेको छ? हे भगवान, केही उपाय बताइदिनुहोस्, भोलाको रक्षा गरिदिनुहोस् प्रभु। भोलालाई आजभोलि हरेक दिन केही न केही समस्या बढिरहेको छ। आखिर किन यस्तो भइरहेको छ भगवान? भोलालाई छिटो आफ्नो सत्य कुरा याद किन आउन सकेको छैन? भोलालाई थाहा भएको भए मेरो मनमा भएको कुरा सबै मैले जान्न पाउँथेँ, सत्य कुरा थाहा पाउन सक्थेँ, आखिर कुरा के हो भनेर।
मोहिनी,
मोहिनी, शकुन्तलाको खुन त गुलियो पो रहेछ।
किन नआउनु त गुलियो, आज भोलि यसको शरीरमा बोसो जो पलाएको छ। आज त बाँच्ने चान्सै छैन। आज चाहिँ जान्छु, तेरो अन्तिम दिन आयो अब। यसलाई त अझ मार्ने नै हो।
मोहिनी, तिमीले एकदम ठिक भन्यौ। आज यसलाई मार्नै पर्छ।
बुढा, यो त कति चाम्री रहेछ। यसको मरण चाहिँ होइन, हाम्रै मरण होला जस्तो छ।
अलि बेसरी यहाँ गर, बेसरी यहाँ गर।
बुढा, यतिले मात्र यसको मरण होला जस्तो छैन। यसलाई त यो भन्दा पनि तडपाई तडपाई मार्नुपर्छ।
हो मोहिनी, तिमीले एकदम ठिक भन्यौ।
कति ज्यापुलो रहेछ यो। यत्रो हान्दाखेरि पनि अलिकति पनि यसको शक्ति घटेको छैन।
अब जान्छ यो।
तँलाई यतिले मात्र पुग्दैन होइन?
होइन दाइ होइन, मैले मेरै आँखाले देखेको थिएँ, त्यो पनि मेरै अगाडि।
हँ भूमि, तिमी यो के भन्दैछौ? तिमीले राजकुमारले शक्ति प्रदर्शन गरेको आफ्नै आँखाले देख्यौ? यस्तो कसरी हुन सक्छ भूमि? आखिर राजकुमारलाई बार बार यो सब भएर पनि आफ्नो अतीतको बारेमा किन याद आइरहेको छैन?
तर यो सत्य हो दाइ, यदि हामीले केही गरेनौँ भने भोलालाई हानि हुन सक्छ।
भूमि, तिमीलाई के लाग्छ, मैले केही प्रयास गरेको छैन होला? मैले धेरै प्रयास गरिसकेँ, तर जति प्रयास गरे पनि राजकुमारलाई आफ्नो अतीतको बारेमा केही पनि याद दिलाउन सकिरहेको छैन।
होइन दाइ, मैले त्यस्तो भन्न खोजेको होइन। दाइ, यदि मबाट केही हुन्छ भने भन्नुहोस् है, म भोलाको लागि जे पनि गर्न तयार छु।
ल ठिक छ भूमि, यदि त्यस्तो केही परेको खण्डमा म तिमीलाई खबर गर्नेछु।
के गर्दैछ यो जङ्गलमा? त्यो पनि मेरो छोरी भूमिसँग? कतै मेरो छोरीलाई नोक्सान पुर्याउन आएको त होइन? यो नागको केही भरोसा छैन, जे पनि गर्न सक्छ। मैले यसको बारेमा बुझ्नै पर्छ।
अहिले ल म जान्छु भूमि।
हस् दाइ।
के साँच्चै म नागलोकको राजकुमार हुँ त? यदि हुँ भने मलाई किन थाहा छैन आफ्नो बारेमा? यदि होइन भने मसँग यतिका शक्ति कहाँबाट आउँछ? भूमि र मेरो अगाडि त्यति ठुलो भयानक जनावर आएको थियो, उसलाई मैले कसरी नष्ट गरिदिएँ म आफैलाई थाहा छैन। के दाइले भनेको कुरा साँचो हो त? के अब मैले दाइको विश्वास गरेर उहाँको पथमार्गमा हिँड्नुपर्छ? हे भगवान, आखिर सत्य के हो? मलाई बुझाइदिनुहोस् प्रभु, बुझाइदिनुहोस्।
बाबा, तपाईँ अचानक यहाँ?
हो, पहिला त भन्, अघि तल जङ्गलमा भेटेको को हो? तैँले चिनेको छेस्?
बाबा, उहाँ त मेरो साथी भोला थियो नि, उसको दाइ हुनुहुन्छ। भोलाको बारेमा केही जानकारी चाहिएको रहेछ, त्यसैले आउनुभएको थियो।
ए, यसको मतलब कुचन भोलाको बारेमा बुझ्न आएको थियो। जे होस् राम्रै हुने भयो। कुचनले मेरो छोरीलाई भन्यो भने छोरीले मलाई भनिहाल्छ। त्यसपछि राजकुमारको बारेमा मलाई थाहा हुनलाई सजिलो हुने भयो। ए हो र छोरी, ल ल ठिकै छ नि।
बाबा, तर तपाईँ अगाडि किन रिसाउनु भएको थियो नि? मैले ठुलै गल्ती गरेको होला जस्तो।
होइन छोरी, नचिनेको मान्छेसँग बोल्न हुन्न, नोक्सान हुन्छ, त्यही भएर भनेको नि तिमीलाई।
बुढा, बुढा, उता हेर्नुहोस् न, नोकरको छोरा जोकर आएछ।
मोहिनी, आज आमा सँगसँगै यसको छोराको पनि लास बनाउनु पर्छ।
ठिक भन्नुभयो तपाईँले।
तिमीहरूको यत्रो हिम्मत, तिमीहरूले मेरो आमालाई मार्न खोज्ने? आज तिमीहरूलाई मबाट कसैले बचाउन सक्दैन, चाहे ईश्वर नै किन नआओस्, आज तिमीहरूलाई मेरो हातबाट कसैले बचाउन सक्दैन।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो।